पाथीभरामा केबलकार निर्माणका लागि बुधबार अर्थात् माघ 30 गते रुख कटान गरेको छ। रुखहरू बिहानैदेखि कटान गरेको हो। केबलकार निर्माणका लागि कटान गर्न बाँकी रुखहरू काटिएको पाथीभरा मुकुमलुङ दर्शन केबलकार प्रालीले जनाएको छ। गत जेठमा पनि एका बिहानै रुख कटान गरेको थियो। निर्माण कम्पनी हिमालय कन्स्ट्रक्सनका प्रमुख इन्द्र केदेमका अनुसार कटान आदेश बमोजिमका रुखहरू मात्र कटान गरेको हो। केदेमले भने लगभग कटानको काम सकियो, अब फिल्डको काम अझ तीव्र हुन्छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार पाथीभरा क्षेत्रमा रुख कटानको जानकारी प्रशासनले ढिला गरी थाहा पाएको हो। प्रमुख जिल्ला अधिकारी शर्माले भने थाहा पाउने बित्तिकै सुरक्षाकर्मी परिचालन गरेका हौँ। हुन त पहिलेदेखि सुरक्षाकर्मी बस्दै आएको सबैलाई थाहा छ। दुवै पक्षको सुरक्षामा सुरक्षाकर्मी बसेको हो। वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार 15 इन्चसम्मको 1905वटा रुख कटान हुन्छ। 207वटा ठुलो रुख कटान हुन्छ। जम्मा 2114वटा ठुला साना रुख कटान हुन्छ। ससाना बुट्यान समेत कटान हुन्छ। यद्यपि कटान गरेको रुखले अरू थुप्रै रुखहरूमा क्षति गरेको छ। भिर र चट्टानमा मुस्किलले हुर्किएका रुखहरू कटान भएका हुन्। अधिकांश रुख लालीगुराँस प्रजातिका छन्। नो केबलकार समूहले हजारौं रुख कटान गरेको जनाएको छ। उनीहरूले पाथीभरा क्षेत्रमा गएको वर्ष वृक्षारोपण समेत गरेका थिए। सन्देश थियो, रुख कटान होइन, वृक्षारोपण गरौँ। बट स्टेसनदेखि ल्यान्डिङ स्टेसनसम्मको दूरी 2700 मिटर छ। कम्पनीका अनुसार उक्त क्षेत्रमा 13वटा पोल अर्थात् टावर बन्छ। उक्त टावरमा 38वटा केबलकार डिब्बा बस्छ, जसलाई गोन्डोला समेत भनिन्छ। दुईवटा भने मन्दिर क्षेत्रको फोहोर झार्न र सामान बोक्न प्रयोग गरिने कम्पनीले जनाएको छ। 8जना यात्रु बोक्न मिल्ने मोनो केबलकारको प्रति घण्टा 1000 जना तीर्थयात्रीलाई पाथीभरामा पुर्याउनेछ। मन्दिरको दर्शन गर्न करिब 800 मिटर पैदल हिँड्नुपर्छ। मन्दिरभित्र कुनै पनि संरचना बन्ने छैन। तीर्थयात्री कक्ष, शौच र चिसो तथा तातो पानी पिउन र अशक्त तथा बिरामी बस्न मिल्ने आवश्यक संरचना मात्र बन्ने दावी गरिएको छ। पुरानो डिपिआरमा होटल संरचना समेत थियो, तर नो केबलकार समूहको माग र आन्दोलन तथा स्थानीयवासीको समेत असन्तुष्टिका कारण होटल संरचना हटाउन केबलकार कम्पनी बाध्य भएको थियो। कम्पनीका रुद्र पौडेलका अनुसार लागत 3 अर्ब रहेको छ। तीमध्ये स्थानीयलाई अधिकतम सेयर प्रदान गर्ने उल्लेख गरेको छ। स्थानीय र जिल्लावासीलाई दिइने सेयर र रोजगारीको विषयमा मसिनो गरी छलफल हुन सकेको छैन। केबलकार फुङलिङ नगरपालिका 11 फावा खोलामा बट स्टेसनको काम अहिले पनि धमाधम भइरहेको छ। गत माघ 12 गते दुवै पक्षबीच झडप भएको भोलिपल्ट एक दिन मात्र काम रोकिएको थियो। आन्दोलन, वार्ता, यातायात बन्द र निर्माण काम यथावत थियो। यता आन्दोलनरत नो केबलकार समूह र पहिचान पक्षधरले सामाजिक सञ्जाल मार्फत चर्को असन्तुष्टि जनाएको छ। काम रोकेर वार्ता गर्नुको सट्टा पेलेरै काम गरेको भन्दै तीव्र असन्तुष्टि जनाएको हो। मुकुमलुङ संयुक्त सङ्घर्ष समिति र केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिको मुख्य माग नै केबलकार खारेजी हो। केबलकार खारेजीका लागि पहिचान पक्षधर दलहरू समेत जोडिएका छन्। तर वार्ता र आन्दोलनमा स्थानीयभन्दा बाहिरका बासिन्दा हाबी भएको भन्दै सरकारले त्यति महत्त्व नदिएको जानकारको भनाइ छ। नो केबलकार समूहले केबलकारको विरुद्धमा आन्दोलन र प्रदर्शन गर्दै आएको छ। गत माघ 12 गतेको झडपमा दुईजनालाई गोली नै लागेको थियो, बाँकी 3जना गम्भीर घाइते भए। दुवै पक्षका गरी 2 दर्जन बढी घाइते बनेका थिए। 3जनालाई प्रहरीले त्यो बेला पक्राउ समेत गरेको थियो। केही घाइतेहरूको अहिले पनि उपचार जारी छ। पक्राउ परेकाहरू भने रिहा भइसकेका छन्। ताप्लेजुङ बाहेक पाँचथर, इलाम, झापा, तेह्रथुमदेखि काठमाडौँसम्म आन्दोलनका कार्यक्रम भएका छन्। कतिपय कार्यक्रमहरू तय गरिएर अहिले पनि यथावत छन्। झापामा पनि प्रदर्शनका क्रममा त्यो बेला पक्राउ परेका थिए, तर कतिपय पक्राउ परेकाहरू आन्दोलनकै दिन र कतिपयलाई भोलिपल्ट प्रहरीले छाडेको थियो। वार्ताबाटै सहमति खोज्न चौतर्फी दबाव छ। सडकदेखि सदनसम्म वार्तामा बस्न दबाव छ, तर वार्तामा दुवै पक्षको अडान यथावत छ। नो केबलकार पक्षले केबलकार खारेज मुख्य शर्त भएको स्पष्ट पारेको छ, तर सरकार केबलकारको पक्षमा छ। केबलकार कम्पनीले आवश्यक प्रक्रिया पूरा गरेको छ। नीति नियम बमोजिम कम्पनीले प्रक्रिया पूरा गरेकाले कम्पनीलाई ब्याक गराउँदा लगानी मैत्री वातावरणको सन्देश खराब हुने खतरा औँल्याइएको छ। तर सरकार विरुद्ध देवी देवता भएको पवित्र धार्मिक स्थललाई कुरूप बनाएको आरोप छ।
आदिवासी जनजातिमध्ये एक लिम्बू समुदायको धार्मिक आस्थामाथि सरकारले दमन गरेको आन्दोलनरत पक्षको गुनासो छ। पाथीभरा अर्थात् मुकुमलुङ सबैको आस्थाको केन्द्र हो। केबल कारले प्रकृतिको विनाश र जङ्गली वन्यजन्तुको वासस्थान नाश गर्ने तर्क छ। माथिल्लो फेदी र बलुडाँडावासीको व्यवसाय बन्द हुन्छ, भरिया र स्थानीयको रोजीरोटी खोसिन्छ। तर केबलकार कम्पनीले नो केबलकार समूहको आरोप केवल आरोप मात्र भएको जनाएको छ। कम्पनीको तर्क छ, दर्शनार्थी बढ्छ, रोजगारीको अवसर सिर्जना हुन्छ, मानिसहरू अवसरलाई क्यास गर्न सृजनशील हुन्छन्, बरु दर्शनार्थी र पर्यटक अड्याउने मेलो के हो, त्यतातिर काम गर्न कम्पनीले पनि सहकार्य गर्छ। कम्पनीका चन्द्र ढकाल भन्छन्, बाहिर धेरै भ्रम छ, अझ सामाजिक सञ्जालमा तथ्यभन्दा बढी भ्रामक सन्देश र गाली मात्र छ। सत्य कुरा के हो स्थानीयले थाहा पाउनुपर्छ, बुझाउने काम जारी छ। यसैबीच उस्तै विषयसँग सम्बन्धित विवाद विचाराधीन भएको भन्दै सर्वोच्च अदालतले पाथीभरा मन्दिर संरक्षणसँग जोडिएको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकारी पोखरेलले ताप्लेजुङको पाथीभरा मन्दिर संरक्षणसँग सम्बन्धित रिट निवेदनमा दरपीठ अर्थात् दर्ता गर्न अस्वीकार हुने आदेश गरेका हुन्। आदिवासी कानुन व्यवसायी सङ्घका तर्फबाट लक्ष्मी तामाङले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्च अदालत नियमावलीको नियम 18 को 2 मा उही विषयमा कसैले अघि नै रिट निवेदन दायर गरी अदालतमा विचाराधीन रहेको विषयमा रिट निवेदन दायर गर्न ल्याएको रहेछ भने सम्बन्धित अधिकारीले आधार र कारण खुलाई त्यस्तो लिखत दरफिट गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यही व्यवस्थालाई आधार देखाई अधिवक्ता लक्ष्मी तामाङले पेश गरेको निवेदन दरफिट भएको हो। किराँत याक्थुङ चुम्लुङका तर्फबाट आइन्द्र कुमार लिम्बूले 3 फागुन 2077 मा दर्ता गरेको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन भएको र त्यही विषयमा पूरक निवेदन समेत परेको भनी सर्वोच्च अदालतले नयाँ निवेदन दर्ता गर्न अस्वीकार गरेको हो। दरपीठ आदेशमा 4 वर्ष पुरानो रिट निवेदन 30 माघ बुधबार पेशी चढेको छ। एकातिर केबल कार बनाउनु हुँदैन, अर्कोतिर केबल कार बनाउनु पर्छ भन्ने विवादको समाधान कहिले टुङ्गो लाग्ला अनुमान गर्न कठिन छ।